नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। समाचार सुरु गरौँ आजका मुख्य मुख्य समाचार शीर्षकहरूबाट। रसुवागढी जाने सबै सवारी साधन मैलुङ मार्गमा केन्द्रित, खुम्ती बिनाको सडक र छोटो मार्ग हुँदा सवारी साधनलाई सहज। शिक्षक सेवा आयोगबाट नुवाकोटमा 120 जना शिक्षक परिचालन, अझै नुवाकोटमा शिक्षक पुगेन, नपुग शिक्षक स्थानीय तहले स्वयंसेवक शिक्षक परिचालन गर्ने। र रसुवागढी नाकाबाट खाद्य सामग्रीको आयात निर्यात बन्द।
नुवाकोटको परिचय।
समाचार अब विस्तारमा। सामान आयातका लागि रसुवागढी जाने सबै खाले सवारी साधन मैलुङतर्फको राजमार्गमा केन्द्रित हुन थालेका छन्। जिल्ला ट्राफिक प्रहरी कार्यालय रसुवाका इन्चार्ज शिवप्रसाद भट्टराईका अनुसार वर्षा कम हुँदा गत भदौ 31 गते पुनः सञ्चालनमा आएको बेत्रावती मैलुङ स्याप्रुबेसीतर्फको राजमार्ग क्रमशः सहज हुन थालेपछि धुन्चे हुँदै केरुङ जाने सबै खाले मालवाहक सवारी साधन बेत्रावतीदेखि मैलुङतर्फ रहेको नयाँ राजमार्गबाट आवतजावत गर्न थालेका छन्। दैनिक रूपमा सयौं सवारी साधन गुड्ने नदी किनाराको राजमार्गमा सुरक्षा जाँचका लागि मैलुङमा सुरक्षा चौकी स्थापना भइसकेको बताइएको छ। गल्छी, त्रिशुली, बेत्रावती, मैलुङ, स्याप्रुबेसी सडक सुधार आयोजनाले धादिङको गल्छीदेखि नुवाकोटको शान्ति बजारसम्म सडक सुधार गर्ने काम धमाधम अगाडि बढाइरहेको र अधिकांश ठाउँमा राजमार्ग फराकिलो पारिसकेकाले हिउँद याममा सवारी साधन गुडाउन सहज हुँदै गएको सवारी चालकहरूले बताएका छन्। गल्छीदेखि त्रिशुली, बेत्रावती, थुन्चे हुँदै स्यापुर रसुवागढीसम्म पुग्न 103 किलोमिटर रहेको छ। यता बेत्रावतीबाट त्रिशुली र भोटेकोशीको किनार हुँदै रसुवागढी पुग्न 25 किलोमिटर दूरी कम पर्ने भएकाले इन्धन खपत हुनेछ। बेत्रावती मैलुङ सडक मार्ग बिना खुम्ती रहेकाले मालवाहक सवारी साधन सञ्चालन गर्न सहज भएको सवारी चालकहरूको भनाइ छ। बटारमा मुख्य कार्यालय रहेको मेरो माइक्रो फाइनान्स लघुवित्तीय वित्तीय संस्था लिमिटेडको सातौं वार्षिक साधारण सभा सम्पन्न भएको छ। साधारण सभामा अध्यक्ष सञ्जीव मानन्द र कार्यालय सचिव रामहरि दाहालले प्रस्तुत गरेको प्रतिवेदन सर्वसहमतिले पास गरेको छ। यस आर्थिक वर्षमा मेरो माइक्रो फाइनान्स लघुवित्तले 20 करोड रुपैयाँ मुनाफा गर्न सफल भएको छ। नुवाकोटमा मुख्य कार्यालय रहेको लघुवित्तको अहिले 52 जिल्लामा शाखा कार्यालय सञ्चालन भइरहेको छ। साधारण सभामा लघुवित्तका प्रमुख कार्यकारी अधिकृत रामहरि दाहालले मेरो माइक्रो फाइनान्स लघुवित्त मध्ये उत्कृष्ट 10 भित्र पर्न सफल भएको बताए।
स्थापनाको सातौं वर्षमा नै यस संस्था लघुवित्त क्षेत्रमा मुख्य 10 भित्र पर्न सफल रहेकोले हामीले उल्लेखनीय उपलब्धि हासिल गरेको महसुस गरेका छौँ। तथापि समस्या तथा चुनौतीहरू हाम्रा सामु उत्तिकै छन्। उपस्थित यस्ता समस्या र चुनौतीहरूलाई चिरेर हामी अघि बढ्न सक्नेछौँ भन्ने कुरा विश्वस्त रहन म सबैमा आग्रह गर्दछु। संस्थाको बढोत्तरी सँगसँगै संस्थापक तथा सर्वसाधारण सेयरधनी र सम्पूर्ण लगानीकर्ताहरूलाई हामीले प्रतिफलमा निराश हुन दिएका छैनौँ।
कम्पनीमा लगानी गर्ने सेयर सदस्यलाई उच्च प्रतिफल दिँदै आएको यस संस्थाले आगामी दिनमा सबै जिल्लामा शाखा कार्यालय सञ्चालन गरी सेवा प्रवाह गर्ने जनाएको छ। शिक्षक सेवा आयोगद्वारा नुवाकोटमा 12 स्थानीय तहमा प्राथमिक तहका शिक्षक खटाएको छ। आयोगद्वारा विदु नगरपालिकामा 14, बेलकोटगढी नगरपालिकामा 14, तादी गाउँपालिकामा 10, सूर्यगढी गाउँपालिकामा 9, म्यागङ गाउँपालिकामा 8 जना, किस्पाङ गाउँपालिकामा 6 जना, दोप्चेश्वर गाउँपालिकामा 21 जना, पञ्चकन्या गाउँपालिकामा 8 जना, लिखु गाउँपालिकामा 4 जना, तारकेश्वर गाउँपालिकामा 6 जना, शिवपुरी गाउँपालिकामा 14 जना, ककनी गाउँपालिकामा 6 जना प्राथमिक तहका शिक्षक पठाएको हो। नुवाकोटले हाल 120 जना प्राथमिक तहको शिक्षक आयोगले पठाएको छ। नुवाकोटमा रहेका सबै विद्यालयले आवश्यक शिक्षक पुर्याउन अझै 1000 भन्दा बढी शिक्षकको व्यवस्थापन गर्नुपर्ने आयोगले जनाएको छ। नपुग भएका शिक्षकहरू केही स्थानीय तहहरूले स्वयंसेवक शिक्षकको रूपमा परिचालन गर्न थालेका छन्। आयोगबाट अपुग भएका शिक्षकहरूको व्यवस्थापनमा स्थानीय तह आफै जुट्न थालेको छ। नुवाकोटको तारकेश्वरमा रहेको जन्तरेगढी डाँडालाई गाउँपालिकाले आन्तरिक पर्यटन प्रवर्धनको केन्द्रको रूपमा विकास गरेको छ। सयौं वर्ष पहिलेको इतिहासलाई जीवन्त बनाउने र आन्तरिक पर्यटनको बाटो बनाउने भन्दै गाउँपालिकाले काम सुरु गरेको छ।
तारकेश्वर गाउँपालिका वडा नम्बर 1 मा रहेको यो जन्तरे गढी डाँडा अर्को जिउँदो इतिहास हो। सयौं वर्ष पहिला तयार भएको जस्तो देखिने ढुङ्गाको ढिकी भवनहरूको भग्नावशेष अहिले यहाँ पाउन सकिन्छ। जनश्रुति अनुसार यहाँ सयौं वर्ष पहिला राजाको दरबार थियो। समयको कुनै कालखण्डमा यहाँबाट राजकाज सञ्चालन हुन्थ्यो। राजदरबार, सेनाको घर, अन्य भवनहरू प्रशस्त रहेको यो जन्तरे दरबार भूगोलका हिसाबले उच्च स्थानमा छ। पृथ्वी नारायण शाहको शासनकालभन्दा पहिल्यै दरबार र राजा रहेको यहाँका स्थानीयहरूको बुझाइ छ। 40-50 वर्ष पहिलासम्म यहाँ दरबार र अन्य भवनहरू सुरक्षित रहेकोमा गोठाला आउनेहरूले भत्काएका हुन्। आलिशान र भव्य संरचना यसरी भत्कनुको मुख्य कारण यहाँ रहेको गाड धनको हल्ला हो। ती भवनहरूभित्र बहुमूल्य सामग्री, गहना र रुपैयाँ रहेको हल्लाका कारण गोठालो आउनेहरूले भवन भत्काउन सुरु गरे। अब यसको संरक्षणको जिम्मा गाउँपालिकाले लिएको छ। मोटर बाटोबाट सहज रूपमा आइपुग्न सकिने यो ऐतिहासिक स्थानका लागि पैदल मार्ग पनि व्यवस्थित गर्ने योजना गाउँपालिकासँग रहेको छ। तारकेश्वर गाउँपालिकाका अध्यक्ष रमेश बहादुर ओस्ती।
जन्तरे डाँडा संरक्षणको निमित्त अहिले हामीले त्यो जन्तरे डाँडामा मोटर बाटो होइन कि हामीले यो फुटवेल गोरेटो बाटो निर्माणको निमित्त छलफल पहल गरेका छौँ। यो आर्थिक वर्षमा हामीले बजेट विनियोजन गरेर अगाडि बढ्नेछौँ।
स्थानीयहरूले यहाँको ऐतिहासिक तथ्यको खोजी गरेको भए पनि कुनै आधार र प्रमाणहरू फेला पारेका छैनन्। तारकेश्वर गाउँपालिकाका उपाध्यक्ष तारादेवी रिमाल।
पहिला ढिकी जाँतो त्यो ठाउँमा पनि थियो, त्यसलाई चाहिँ त्यहाँ स्थापित गर्ने र त्यसलाई चाहिँ एउटा परम्परागत राजाले बसेको ठाउँलाई स्थापित गर्ने र हामीले अहिले आधुनिक तरिकाले पनि त्यसलाई एउटा पिकनिक स्पोट जस्तो र हामीले आन्तरिक रूपमा आन्तरिक पर्यटकहरू जाँदाखेरि चाहिँ त्यो ठाउँलाई बस्न योग्य र त्यसलाई एउटा होमस्टेको व्यवस्थापन गरी हामीले त्यो ठाउँलाई व्यवस्थित गर्ने कार्ययोजना बनाएका छौँ।
पहिलाको गोर्स्याङ गाविसको वडा नम्बर 1 मा पर्ने यो डाँडा गौडेश्वर आधारभूत विद्यालयको ठिक माथि रहेको छ। दाङसिङ फलाटी हुँदै यहाँ सडक मार्गबाट आइपुग्न सकिन्छ। नुवाकोटको लेक मध्येमा पर्ने यो स्थान आन्तरिक पर्यटकका लागि निकै नै मनमोहक र रमणीय छ। सिजनमा काफल, ऐसेलु, किम्बु, लालीगुराँसले पर्यटकलाई लोभ्याउनेछ। नुवाकोटको बट्टार हावाघरबाट यहाँ 30 किलोमिटरको सडक दूरीमा रहेको छ। स्थानीय युवा सोमबहादुर तमाङ।
ढुङ्गै ढुङ्गाले बनेको दरबार, जहाँ चाहिँ त्यो ठाउँबाट सबै डाँडाहरू देखिने, सबै तारकेश्वरको चाहिँ तपाईँको बुद्धसिंह लगायतका चाहिँ गोरस्याङ समग्र ठाउँहरू देखिने र त्यहाँ चाहिँ एउटा चाहिँ तपाईँको हिजोको राजा महाराजाहरूले चाहिँ तपाईँको ढुङ्गाको चाहिँ मानव न ढुङ्गाबाटै बनेकै ऊबाट चाहिँ तपाईँको त्यहाँको अन्नाहरू चाहिँ अब कुट्ने त्यस्तो कामहरू भएरहेछ। सँगसँगै चाहिँ तपाईँको तारकेश्वर एकको चाहिँ छ्यागा झरना जुन एउटा चाहिँ ऐतिहासिक रूपमा चाहिँ तपाईँको देखिन्छ, त्यो झरनाबाट चाहिँ तपाईँको पर्यटकीय हिसाबले चाहिँ सबैले चाहिँ अब फोटोहरू लिइरहेछ। त्यसको लागि एकदम सम्भावनाहरू धेरै राम्रो देखिरहेको छु।
झण्डै 8 रोपनी जग्गामा फैलिएको भवनहरूको अहिले अवशेष मात्रै बाँकी छ। ढुङ्गै ढुङ्गाबाट निर्माण भएको सिंगै ढिकीलाई स्थानीयहरूले संरक्षण गरेर राखेका छन्। कम्तीमा 4 जनाले मात्रै हल्लाउन सक्ने यो ढुङ्गाको ढिकी परापूर्वकालमा अन्न कुट्न प्रयोग गरिएको अनुमान छ। त्यस्तै केही ढुङ्गाहरू फेला परेको छ। दैनिक जनजीवनदेखि युद्धको समयमा प्रयोग गरेको जस्तो देखिने शिलाहरू यो गढीमा उपलब्ध छ। त्रिशुली समाचारका लागि कपिलदेव खनाल, तारकेश्वर, नुवाकोट।
चिलिमे हाइड्रोपावर कम्पनी लिमिटेड उल्टो गतिमा कुद्न थालेको छ। यो कम्पनीको आम्दानी घट्न थालेको हो भने त्यसको तुलनामा खर्च पनि अत्याधिक बढेको छ। कम्पनीले प्रकाशन गरेको चालु आर्थिक वर्षको पहिलो त्रैमासिक वित्तीय विवरणमा कम्पनीको यो अवस्था देखिएको हो। समीक्षा अवधिमा कम्पनीको खुद नाफा 18.79%ले घटेर 21.70 करोडमा सीमित बन्न पुगेको छ। कम्पनीको विद्युत बिक्रीबाट हुने आम्दानी घटेको हो। अघिल्लो वर्षको यही अवधिमा 36 करोड 16 लाख यस्तो आम्दानी रहेकोमा घटेर यो वर्ष 35 करोड 10 लाखमा सीमित पुगेको छ। कम्पनीको सञ्चालन मुनाफा पनि 13.15%ले घटेको छ। रसुवागढी नाकाबाट खाद्य सामग्रीको आयात तथा निर्यात दुवै रोकिएको छ। भाषाको कारण देखाउँदै दुवै पक्षले एक अर्काका सामग्री आयात तथा निर्यातमा पूर्ण रूपमा रोक लगाएको हो। चीनबाट आउने खाद्य सामग्रीमा चिनिया भाषा मात्र लेखेका कारण सुरुमा नेपाली पक्षले आयातमा रोक लगाएको थियो। त्यसपछि चिनिया पक्षले पनि नेपाली खाद्य सामग्रीको लेबल चिनिया भाषामा लेखिएको हुनुपर्ने माग राख्दै निर्यातमा अवरोध सिर्जना गरेको छ। समाचारमा पालो भएको छ विश्रामको। खबरहरू अझै बाँकी नै छन्, हेर्दै गर्नुहोस् टिभी त्रिशुली।
विश्रामपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू। परराष्ट्रविद हिरण्यलाल श्रेष्ठले सीमा क्षेत्रमा राज्यको उपस्थितिको अनुभूति जनताले गर्नुपर्ने बताए। संवाद डबलीले शुक्रबार काठमाडौँमा आयोजना गरेको सीमा सुरक्षा कार्यक्रममा उनले सीमा क्षेत्रका जनताहरू सदैव त्रासमा बस्नु परेको भन्दै सीमा सुरक्षा सहितको राज्यको उपस्थिति सो क्षेत्रमा हुनुपर्ने बताए। उनले सीमा क्षेत्रको विवाद समाधान गर्न गठित संयन्त्रलाई सक्रिय बनाएर कूटनीतिक तवरबाट समस्याका समाधान गर्नुपर्ने बताए।
वालाहरू र त्यहाँका जनताले के भन्छन् भने हामीलाई डर छ, हाम्रो चौकी छैन, उसको अनेक चौकी छ, यसैले हामीलाई दुःख दिन्छन्, हाम्रो सुरक्षाको लागि पनि आएर सुरक्षा चौकी राख्नु पर्यो भन्छ। यसैले दोस्रो काम गर्नुपर्ने के त भन्दा राज्यको नेपालको उपस्थिति देखाउनको लागि त्यो विवादित र अहिले चाहिँ आएर उनीहरूले अतिक्रमित क्षेत्रमा नेपालको सीमा चौकीहरू स्थापना गरियोस्, सुरक्षा चौकीहरू सुरक्षाकर्मीलाई तैनात गरियोस् र त्यहाँका जनतालाई सुरक्षाको अनुमति दिन सकोस्, राज्यको उपस्थिति देखाउन सकियोस्।
कार्यक्रममा वरिष्ठ पत्रकार भैरव रिसालले भारत र नेपालबीचको सीमा सुरक्षा सरकारका लागि सुनौलो अवसर रहेको बताए। उनले जनताको भावनामा चोट आए राम्रो नहुने भन्दै सीमा सुरक्षाका विषयमा धेरै कुरा उठे पनि यसको समाधान कुनै पनि सरकारले गर्न नसकेको बताए।
555 वर्ग किलोमिटर छ, जबकि लिपु खोलाको वर्ग क्याचमेन्ट एरिया 185 वर्ग किलोमिटर मात्र छ। त्यस कारणले जलविज्ञानले यो कुरा प्रमाणित भएको छ। अब बलियो भएर निर्धाको कुरा नसुन्ने, ठुलो भएर सानो मुलुकको कुरा नसुन्ने हो भने त त्यो अर्कै कुरा हो, त्यो न्याय भएन, मत्स्य न्याय भएन। ठुलो माछाले सानो माछा खान्छ भने जस्तो हो। तर युएनको चार्टर अनुसार ठुलो सानोकोमा सार्वभौम सत्ता, जनसङ्ख्या कति छ, भूगोल कत्रो छ भन्ने आधारबाट हेरिँदैन। सार्वभौम सत्ता भने सानो मुलुकको पनि सार्वभौम सत्ता छ, ठुलो मुलुकको पनि सार्वभौम सत्ता छ।
रिसालले सरकारलाई जनताको पूर्ण समर्थन रहेको उल्लेख गर्दै जुनसुकै संयन्त्र प्रयोग गरेर नेपाली भूमि फिर्ता गर्न तत्काल कदम चाल्नुपर्नेमा जोड दिए। कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता प्रकाश रोकायाले चीनले जस्तै नेपालले पनि जनतासँग पैसा उठाएर सीमामा पर्खाल राख्नुपर्ने बताए। संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईले नेपाल भ्रमण वर्ष 2020लाई सफल बनाउनका लागि सरकारवाला सबै निकायहरूसँग हातेमालो गर्ने बताए। संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ प्रदेश नम्बर 3 ले काठमाडौँमा आयोजना गरेको नेपाल भ्रमण वर्ष 2020 समुद्घाटन गर्दै उनले भ्रमण वर्ष मनाउनका लागि सरकारले निजी क्षेत्र लगायतका अन्य सरकारवालाहरूलाई साथमा लिएर अघि बढ्ने बताए। भ्रमण वर्ष सफल पार्नका लागि यातायात क्षेत्रको भूमिका अपरिहार्य रहेको भन्दै नेपाल भ्रमण वर्ष 2020 मूल आयोजक समितिको सदस्यमा महासंघलाई पनि समावेश गरिने घोषणा गरे। उनले नेपाल आएका विदेशी पाहुनालाई गर्ने व्यवहार, सत्कार र सम्मानबारे सार्वजनिक सवारी साधनमा काम गर्ने व्यक्तिहरूलाई तालिम दिने बताए।
हाम्रो सरकार यो पब्लिक प्राइभेट पार्टनरसिप भन्छ, हैन? सरकार, राज्य, निजी क्षेत्रको पार्टनरसिपमा काम गर्ने हो। किनभने आजको दुनियाँमा राज्य एक्लैले सबै गर्न सक्दैन, निजी क्षेत्र एक्लैले पनि सबै गर्न सक्दैन। त्यसो हुँदा यहाँ हाम्रो पार्टनरसिप चाहिन्छ, काहीँ न काहीँ हाम्रो संयुक्त पहल कदमी चाहिन्छ। त्यसैले यो भ्रमण वर्ष 2020लाई सफल बनाउन पनि हाम्रो पार्टनरसिप चाहियो, यहाँहरूसँग हामीले पार्टनरसिप गर्नु पर्यो। त्यस कारणले हामीले प्रस्ताव गरेका थियौँ यातायात व्यवसायी महासङ्घसँग एक दुई चरण हामी मन्त्रालयमा छलफल गऱ्यौँ, म आफै पनि उपस्थिति थिएँ। पछि हाम्रो सचिवज्यूले त्यसलाई फलोअप गर्नुभयो र धेरै पटक बैठकहरू भएपछि अब हामी भ्रमण वर्ष 2020मा नेपाल भ्रमण वर्ष नेपाल सरकारको कमिटी र सिङ्गो यातायात राष्ट्रिय यातायात व्यवसायी महासङ्घको बिचमा एउटा पार्टनरसिप गर्ने, साझेदारी गर्ने निष्कर्षमा हामी पुग्यौँ।
कार्यक्रममा मन्त्री भट्टराईले भ्रमण वर्ष 2020 को स्टिकर लगायतका सामग्री महासंघका पदाधिकारीलाई हस्तान्तरण गरेका थिए। नेपालमा सञ्चालित सार्वजनिक गाडीमा अब भ्रमण वर्षको प्रचार सामग्री टाँसिने मन्त्रालयले जनाएको छ।
सत्तारूढ दल समाजवादी पार्टीले आफू सहभागी सरकारको चर्को आलोचना गरेको छ। काठमाडौँमा बसेको संघीय परिषद बैठकमा संघीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमा आफै सहभागी सरकारको आलोचना गरिएको हो। प्रतिवेदनमा सरकार जनअपेक्षा अनुरूप काम गर्न असफल भएको मात्र नभई अकर्मण्यता, भ्रष्टाचार र यथास्थितिवादको दलदलमा फस्दै आएको उल्लेख छ। प्रतिवेदनमा संघीयता कार्यान्वयन गर्नको सट्टा सरकार एकपछि अर्को गरी संघीयता असफल बनाउन लागि परेको आरोप लगाइएको छ। सरकारको आलोचना गरे पनि सोही प्रतिवेदनमा तत्काल सरकारबाट बहिर्गमनको विषयमा भने मध्यमार्गी बाटो लिएको छ। सरकार छाड्ने कि नछाड्ने भन्ने विषयमा पार्टीभित्र लामो बहस चले पनि अध्यक्ष डाक्टर भट्टराईले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमा संविधान संशोधन प्रक्रिया अगाडि नबढाए सरकारबाट बहिर्गमनका लागि कार्यकारिणी समितिले निर्णय गर्ने मध्यमार्गी प्रस्ताव राखेका छन्। राजनीतिक प्रतिवेदन पेश गर्दै भट्टराईले प्रत्यक्ष लोकतन्त्रको विरुद्धमा नेकपा विपक्षी दल नेपाली काङ्ग्रेसकै कित्तामा पुगेको जिकिर गरे। नेकपा वैचारिक रूपमा अन्यलग्रस्त र नैतिक रूपमा स्खलित पार्टी भएको उनले बताए।
पार्टीको स्थापनाकालीन मान्यता, सिद्धान्त र उद्देश्यहरू विश्वव्यापी रूपमा असफल भएपछि नेपालको कम्युनिस्ट आन्दोलन कुहिरेको कुहिरोको काग जस्तो चाहिँ बन्न पुगेको छ। एकातिर उनीहरूले मार्क्सवाद लेनिनवादप्रति शाब्दिक निष्ठा अर्थात् ओठेभक्ति व्यक्त गर्न छोडेका छैनन्, अर्कोतिर यो विचारको सान्दर्भिकता र प्रयोगबारे उनीहरूमा व्यापक अन्यल, अविश्वास, निराशा र हिन्ताभास छ। यही वैचारिक सङ्कटबीच उनीहरूले आफूलाई दार्शनिक तथा वैचारिक कम्युनिस्ट नभएर केवल राजनीतिक रूपमा मात्र कम्युनिस्ट भएको बुझिदिन आग्रह गर्दै आएका छन्। त्यो मनमोहन अधिकारीले पनि अमेरिकनहरूका कुराकानी गर्दाखेरि हामी चाहिँ खालि एउटा चाहिँ ब्रान्डलाई मात्रै हामी कम्युनिस्ट हो, वास्तवमा हामी कम्युनिस्ट होइन भनेर उहाँले पुरै इमान्दारीका कुरो उसले भन्नुभएको थियो। तर उहाँका चाहिँ अनुयायीहरूले अहिलेसम्म पनि ढाँट्ने काम चाहिँ गरिरहेका छन्।
भट्टराईले राजपा नेपाल राष्ट्रिय पहिचान र अधिकारको पक्षधर लोकतान्त्रिक दल रहेको उल्लेख गर्दै राजपासँग धेरै एजेन्डाहरू मिल्ने भएकाले एकता प्रक्रिया चालिरहेको बताए। प्रतिवेदनमाथि बैठकबाट प्राप्त सुझाव समेटेर केन्द्रीय समिति बैठकले राजनीतिक प्रतिवेदन परिमार्जनसहित पारित गर्नेछ। बैठकमा देशभरिबाट करिब 1000 संघीय परिषद सदस्य सहभागी छन्। गएको वैशाख 23 गते तत्कालीन संघीय समाजवादी फोरम नेपाल र नयाँ शक्ति पार्टी नेपालबीच भएको एकता भएपछि पहिलोपटक संघीय परिषद बैठक बसेको हो। समाचार सक्नुअघि आजका मुख्य मुख्य समाचार शीर्षकहरू पुनः एकपटक। रसुवागढी जाने सबै सवारी साधन मैलुङ मार्गमा केन्द्रित, घुम्ती बिनाको सडक र छोटो मार्ग हुँदा सवारी साधनलाई सहज। शिक्षक सेवा आयोगबाट नुवाकोटमा 120 जना शिक्षक परिचालन, अझै नुवाकोटमा शिक्षक पुगेन, नपुग शिक्षक स्थानीय तहले स्वयंसेवक शिक्षक परिचालन गर्ने। र रसुवागढी नाकाबाट खाद्य सामग्रीको आयात निर्यात बन्द। आजलाई त्रिशुली समाचार यति नै। तपाईसँग पनि कुनै सूचना तथा जानकारी छन् भने हामीलाई खबर गर्नुहोस्, हामी बनाउनेछौँ त्यसलाई समाचार। म सुजित भण्डारी बिदा भएँ, नमस्कार।